सुशीला कार्कीको तयारी के हुन सक्छ भने अब सायद उहाँको एक इसाराले रवि लामिछानेले सफाई पाउने अवस्था बन्न सक्छ, किनभने तपाईँले रवि लामिछानेलाई 1 महिना वा 2 महिनाभित्र जेल बाहिर आएको अवस्था देख्नुहुन्छ।
ए
को सुमना भने के छ उनको नेपाली राजनीतिमा स्थान?
होइन, रवि लामिछानेलाई नै उहाँले इङ्गित गरेर यो जुम मिटिङमा पनि उहाँले होइन यो कारागारबाट निकाल्नु हुँदैन, रवि लामिछानेलाई खालि गल्ती गर्ने तर गल्ती कहिले स्वीकार नगर्ने अनि मिडिया ट्रायल गर्ने, गल्तीको बोझ उनले रविले गल्ती गर्ने सहकारी ठग्ने काममा रविको दोष होला तर हामी सबै पार्टीले बोझ बोकिदिनु पर्ने भनेर उहाँले भन्नुभयो भने त कतिसम्मको आरोप हो यो?
पाउनुहोस् पाउनुहोस् पाउनु पाउनु पाउनु। प्रत्येक शब्द शब्दको जवाफ, इँटको जवाफ पत्थरले एकछिनपछि म दिन्छु। धोबीका कुत्ता घर न घाटका, अर्थात् न हाँसको चाल भयो न बकुल्लाको चाल भयो। अहिले सुमनालाई मन्त्री खान हतार भयो, तर यिनले के बुझिनन् भने राजनीति भनेको यिनले बुझेको जस्तो सरल रेखामा हिँड्दैन। हर्क साम्पाङज्यू एक प्रकारको इन्टरटेनमेन्टको प्याकेज पनि हो फेरि, होइन? अब त्यस कारणले गर्दा उहाँसँग कोही मिल्न उहाँ एक वान पिस हो के, युनिक हो।
हामीसँग संवाद गर्नको लागि समाजसेवी विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला रवि लामिछानेलाई सुमनाले चाहिँ धोका दियो भन्ने हिसाबले चर्चा भइराखेको छ, कसरी हेर्नु भएको छ पुण्य सर, यो के हो वास्तविकता?
को सुमनाको कुरा गर्नुभयो? सुमना गौतमको कुरा गर्नुभयो कि सुमना धिमालको कुरा गर्नुभयो कि सुमना गिरीको कुरा गर्नुभयो कि सुमना मगरको कुरा गर्नुभयो कि सुमना बस्नेतको कुरा गर्नुभयो कि सुमना राईको कुरा गर्नुभयो कि को सुमना? यहाँ
सुमना श्रेष्ठ भनेको मैले निवर्तमान सांसद, हेर्नुहोस् त, संसद विघटन भएपछि सांसद पदको हैसियत गुम्यो उहाँहरूको।
ए अच्छा,
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री केही दिन अगाडिसम्म हुनुहुन्थ्यो, अहिले म यो राजसभामा छैन भनेर रवि लामिछाने लक्षित लामो टिप्पणी उहाँले लेख्नुभयो सामाजिक सञ्जाल फेसबुक मार्फत स्टारले लेख्नुभयो। म तपाईँलाई अलिकति पढी बाची सुनाउँछु है त। कहिल्यै गल्ती नस्वीकार्ने, हेर्नुहोस् है, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी, देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ। तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुला रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला। I quit, मैले पार्टी छोडेँ। काङ्ग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको व्यवहारले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस् भन्नुभयो।
अब सुमना श्रेष्ठ भनेको मोस्ट अपर्चुनिस्ट लेडी हो, एकदम एकदम।
ए एकदमै अवसरवादी।
अब उहाँ एक हिसाबले भन्नुपर्दा मुकुल ढकालको फिमेल भर्जन हुन गइरहनु भएको छ।
ए मुकुल ढुकलकै अर्को रूप हो उहाँ।
हो, मुकुलजी जस्तो हुनुहुन्छ, त्यति क्षुद्र रूपमा प्रस्तुत हुन उहाँलाई टाइम लाग्ला, तर सङ्केत चाहिँ त्यस्तो छ।
हो
म उहाँलाई सुझाव दिन चाहन्छु, जिन्दगीमा तपाईँ कृतज्ञ त हुन सक्नु भएन, कमसेकम कृतज्ञ र बेइमानी नहुनुहोस्।
हो
को हो सुमना? सुमना आजभन्दा 2 वर्ष अगाडि नेपालको राजनीतिक मानचित्रमा कतै सुनिएको नाम त थिएन। 2-3 वर्ष अगाडि उनी कतै आफ्नो काम गरिरहेकी थिइन्, अध्यव्यवसाय गरिरहेकी थिइन्, विदेशी श्रीमानसँग इन्जोय गरिरहेकी थिइन्, टन्न ब्याङ्कमा करोडौँ ब्यालेन्स गरेर हिँडिरहेकी थिइन् भन्ने हामीले सुन्नमा आएको हो। तपाईँलाई एउटा कुरो भनौँ, रवि लामिछानेप्रति उनले यस्तो घात गरेकी छिन् जसको कुनै जवाफै छैन। संसारमा दुई थरी मान्छे हुन्छन् जनकजी, एउटा कृतज्ञ, सानो गुणमा पनि ठुलो सम्झेर हमेसा ऋणी हुने, आभारी हुने, धन्यवाद दिइरहने म जस्तो मान्छे।
हो हो। होइन, रवि लामिछाने नभएको भए उनी सांसद मन्त्री बन्न केही पाउने थिएन भन्न खोज्नुभयो तपाईँले?
के को पाउनु, तपाईँहरू खालि ओभर रेटेड गराउनुहुन्छ के? एउटा मामुली पात्रलाई तपाईँहरू कति उछलकुद गर्नुहुन्छ यार, कति हाइलाइट गर्नुहुन्छ। को सुमना भने के छ उनको नेपाली राजनीतिमा स्थान?
होइन, रवि लामिछानेलाई नै उहाँले इङ्गित गरेर यो जुम मिटिङमा पनि उहाँले होइन यो कारागारबाट निकाल्नु हुँदैन, रवि लामिछानेलाई खालि गल्ती गर्ने तर गल्ती कहिले स्वीकार नगर्ने अनि मिडिया ट्रायल गर्ने, गल्तीको बोझ उनले रविले गल्ती गर्ने सहकारी ठग्ने काममा रविको दोष होला तर हामी सबै पार्टीले बोझ बोकिदिनु पर्ने भनेर उहाँले भन्नुभयो भने त कतिसम्मको आरोप हो यो?
पाउनुहोस् पाउनुहोस् पाउनु पाउनु पाउनु। प्रत्येक शब्द शब्दको जवाफ, इँटको जवाब पत्थरले एकछिनपछि म दिन्छु, त्योभन्दा अगाडि म तपाईँलाई भन्छु के उनले रवि लामिछाने जस्तो सेल्फ मेड भएर आफ्नो खुट्टामा आफै उभिएर पार्टी बनाएको हो कि रवि लामिछानेको वास्तवमा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हानेको हो? यो कुरा विचार गर्नुपर्छ।
हजुर।
हो, हर्क साम्पाङका कतिपय कुरा मान्छेलाई मन पर्छन्, कतिपय मन नपर्न सक्छन्। उनी पनि सेल्फ मेड हुन्, बालेन शाहजी पनि सेल्फ मेड हो। यो सुमना भनेको प्यारासाइट हुन्। यिनीहरू रवि लामिछानेको असीम अनुकम्पामा समानुपातिक सांसदमा आएर मन्त्री हुने चान्स पाए पनि बैगुनी भए। अब एउटा कुरो
ए भन्नाले रविलाई धोका नै दिएको हो एक ढङ्गले भन्दाखेरि।
हो, न यिनले रवि लामिछानेले जस्तो आफ्नो बलबुतामा सङ्घर्ष गरेर दुःखमा परेर होइन, गर्मी सबै रापताप खपेर अपमान खपेर यिनले पार्टी गठन गरेका हुन्। न मैले जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर समाजसेवा गरेका छिन्, न म जस्तो 30 वर्षदेखि यिनी राजनीतिमा छिन्। एउटा कुरो म तपाईँलाई भन्छु, मेरो आमाको मावली हो रवि लामिछाने।
हो
मैले कुनै पद भिक्षा माग्न गएको छैन।
हो
मैले चाहेको भए सांसद मन्त्री भइसक्थेँ होला, तर मलाई रवि लामिछानेले व्यक्तिगत रूपमा 2 आनाको पनि गुण लगाएको छैन।
हो हो।
तर म त हमेसा रवि लामिछाने भनेको नेपाली राजनीतिको अपरिहार्य आवश्यकता हो, प्राइम मिनिस्टर इन वेटिङ हो। स्याबास रविजी, क्या बात रविजी, उहाँलाई बाइज्जत रिहा गर्नुपर्छ भनेर म भन्ने। तर रवि लामिछानेले यिनलाई के दिएन? नाम दिए, दाम दिए, सोहरत दिए, इज्जत दिए, पद दिए, सब थोक दिए।
होइन, त्यसको त्यसको त्यसको
आज जुन थालमा खाना खायो त्यही थालमा छेद गरेर हिँडेको छ। अब हेर्नुहोस् परिणाम के हो? दैविक दण्ड पनि भयो। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी।
होइन, अस्ति आइतबार मन्त्री परिषद गठनको विस्तारको एकदमै चर्चा चलेको थियो। भरे मन्त्री परिषदको विस्तार हिजो सोमबार होइन, उहाँले चाहिँ त्यही दिन मन्त्री परिषद विस्तार गर्ने चर्चा गरेकै दिन आइतबार नै सुटुक्क पार्टीबाट मैले छोडेँ, I quit, मैले पार्टी छोड्यो भन्दै रवि लामिछानेलाई सबै दोषको भारी बोकाउँदै छाड्नुभयो। तर हिजो मन्त्रीमण्डल विस्तार हुँदा त गृहमन्त्रीमा ओम प्रकाश अर्याल अधिवक्ता, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, त्यसै गरी अनि त्यसपछि अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल हुनुभयो। सुमनाको नाम त आएन।
किन आउँछ? तपाईँलाई एउटा कुरो भन्नु, बल्ल पर्यो निर्माया माकुरी जालै भन्ने गीत त सुन्नु भएको छ नि।
ए मन्त्री बन्नकै लागि उहाँले पार्टी छोडेको हो खास?
अरे के को लागि त यार, 12 वर्ष रामायण पढा सीता कसको जोइ देश खाएर शेष भएको पत्रकार मित्र रहेछ भने त हल्का ठट्टा गर्नुहुन्छ मसँग, हल्का रमाइलो गर्नुहुन्छ। एउटा कुरा म भन्छु, तपाईँलाई एउटा उखान सम्झना होला, धोबीका कुत्ता घर न घाटका, अर्थात् न हाँसको चाल भयो न बकुल्लाको चाल भयो। अहिले त उहाँको लागि एउटा रामकृष्ण ढकालको गीत बन्दै होला, ओराली लागेको हरिणकै हाल भो भन्ने। एउटा कुरा के थाहा पाउनुहोस् भने रवि लामिछाने भनेको केवल सामान्य राजनीतिज्ञ मात्रै होइन, उहाँ स्मार्ट पोलिटिसियन र भविष्य हेर्ने मान्छे हो। उनलाई के थाहा, रवि लामिछानेको एक इसारामा सुशीला आमाले उनको शपथ रोक्दिन्, उनको नियुक्ति रोक्दिन्। किनभने रवि लामिछानेसँग
ए भन्नाले मलाई धोका दिने, हाम्रो पार्टीमा मलाई गद्दारी गर्नेलाई मन्त्रीमण्डलमा नराख्नु भनेर सुशीलाले रविले नै आग्रह गरेको कुरा आयो, यो सत्य हो पुण्य sir?
a renegade of my party will be next renegade of your government भनेर उनले म्यासेज पठाएका हुन सक्छन्।
ए गद्दारहरू जहाँ पनि गद्दारै साबित हुन सक्छन्।
हो, मेरो पार्टीको धोकेबाज गद्दार तपाईँको गभर्मेन्टको पनि धोकेबाज गद्दार हुन सक्छ, मुसा प्रवृत्ति हुन सक्छ। मुसा कस्तो हुन्छ अरे भने नि, लोकेन्द्र बहादुर चन्दले उहिले कमल थापाको लागि मुसा प्रवृत्ति भनेका थिए के, माउस टेन्डेन्सी।
हो हो
माउस टेन्डेन्सी भनेको के भने समुद्रमा जब छाल आउँछ नि, सुनामी आउँछ नि, सबभन्दा पहिला जहाजी मुसा हाम फाल्छ, अनि मुसा समुद्रमा हाम फालेपछि मर्दैन।
हो।
हो, सुमना श्रेष्ठ तावाको माछा उम्केर भुङ्ग्रोमा परिन्। म तपाईँलाई भन्छु, लाटोले पनि जान्ने कुरा के हो भने मन्त्रीमण्डल गठनभन्दा ठिक 15 घन्टा अगाडि कसैले पार्टी छोड्छ भने त्यो मन्त्रीमण्डलमा समावेश हुनको लागि हो।
तर लाइभमा आएर म त मन्त्री खान राजीनामा दिएको होइन है साथीहरू, भ्रममा नपर्नुहोस् भनेर उहाँ बोल्नुभयो नि त फेरि।
त्यो अघिल्लो दिन ए तेरिका होइन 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 होइन, म तपाईँलाई स्पष्ट गरिदिन्छु, त्योभन्दा अगाडि म पार्टी पनि छोड्दिनँ, म मन्त्री पनि खान्न भने होइन। अनि पार्टी छोडेपछि त्यसको अर्थ के त भन्दा म मन्त्री खान चाहन्छु, I will be the minister, I will be the deputy prime minister as well as गृह मन्त्रालय home minister as well education minister भने हो कि, त्यही भाव देखिन्छ।
ए हजुर,
तर सुशीला कार्की त्यति बेवकुफ हुनुहुन्छ?
जुन पार्टीका पनि आयाराम गयारामलाई टपक्क टिपेर मन्त्री पदमा शपथ खुवाउन थोरै उहाँ बसिरहनु भएको छ ढोकामा कुरेर, कतिखेर सुमनाजी आउनुहुन्छ, ए हजुर सुमनाजी पधार्नुहोस्, पाल्नुहोस् पाल्नुहोस्, तपाईँलाई किस्तीमा यहाँ एउटा मन्त्रालय छ भनेर दिन्छन्, रेड कार्पेट ओछ्याउँछन्। अनि अर्को कुरा, रवि लामिछानेलाई चिडाउने रिक्स लिन सुशीला आमा चाहनुहुन्न, किनभने उहाँलाई थाहा छ केही कथम यो सरकारलाई अदालतबाटै असंवैधानिक ठहर गरेर टोपल डाउन गर्यो भने, याद गर्नुहोस् है, यो संसद पुनर्
ए भन्नाले यो सरकार विरुद्ध सर्वोच्च रिट पर्ने सम्भावना पनि उत्तिकै छ होइन?
अरे पर्न सक्छ, त्योभन्दा अगाडि नै केही बन्दोबस्त गर्नुपर्ने छ उहाँले।
ए ओ हो
त्यो बन्दोबस्त के भने यो विघटित संसद पुनर्स्थापना भइदियो भने, याद गर्नुहोस् है, भइदियो भने काङ्ग्रेसको नेतृत्वमा आगामी सरकार नबनोस् भनेर सुशीला आमा एकदम सजग हुनुहुन्छ।
हो हो
सम्माननीय प्रधानमन्त्रीज्यू, अस्ति रवि लामिछाने उप अन्याय भयो, विभिन्न ठाउँमा थुनियो भनेर उहाँले आवाज बुलन्द गर्नुभयो, म सुन्दैछु, उहाँ हस्ताक्षर पनि गर्न जानुहुन्थ्यो, अलिकति ढिलो भएको हो, गभर्मेन्ट गठन भइगयो, जेएनजी आन्दोलन भइगयो।
हो पहिला बोल्नुभयो
तपाईँलाई एउटा कुरो म भन्छु, अहिलेसम्म रवि लामिछानेको विषयमा कहिले पनि सुशीला कार्कीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आलोचना गरेको तपाईँलाई थाहा छैन। उहाँहरूको गुड फेथ छ। रवि लामिछानेले जेएनजी आन्दोलनमा सुशीला कार्कीको नेतृत्वमा बसेको बनेको यो सरकारलाई होसियारीपूर्वक स्वागत गर्नुभएको छ र वास्तवमा औपचारिक रूपमा बरु रासोपाका प्रतिनिधि पठाइदिनको लागि सुशीला आमाले आग्रह गर्दा ठिक छ, हामी वेट एन्ड सीमा छौँ भनेकै हो। अब यी सुमनालाई मन्त्री खान हतार भयो, तर यिनले के बुझिनन् भने राजनीति भनेको यिनले बुझेको जस्तो सरल रेखामा हिँड्दैन।
होइन, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो त। ठ्याक्कै तपाईँले नै परिवार ठ्याक्कै यो उखान दोहोऱ्याएर विश्लेषण गरिदिनुहोस्,
हो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ अरे यही त हो, यही हो, उडायो सपना सबै हुरीले भयो कि भएन।
त्यही हालत भयो अहिले सुमनाको।
तपाईँलाई एउटा कुरा म भन्छु, जेको लागि पार्टी छोडिन् होइन, जेको लागि यिनले हनुमान जम लगाइन्, त्यो कुरोमा यिनी एकदमै असफल भएपछि यिनको त करियर चौपट भयो। हुन त के नै योगदान छ र, चार दिनका चाँदी फेरि अँधेरा जसरी आएको त्यसै गरी गइन्, झिलिक्क आइन् मिलिक्क हराइन्। अनि अर्को कुरो तपाईँलाई म भन्छु कि सुशीला कार्कीको तयारी के हुन सक्छ भने अब सायद उहाँको एक इसाराले रवि लामिछानेले सफाइ पाउने अवस्था बन्न सक्छ, किनभने उहाँ not only prime minister, उहाँ कुनै समय वान्स अपन अ टाइम उहाँ चिफ जस्टिस हुनुहुन्थ्यो सर्वोच्च अदालतको।
ए हो हो
भनेपछि उहाँहरूले चाहनु हुँदाखेरि अहिले बदलिँदो राजनीतिक परिवेशमा मूल्याङ्कन गरेर आफै सहकारी खोलेर ठगी नगरेको र पूर्वाग्रहको आधारमा विभिन्न ठाउँमा मुद्दा अभियोजन गरिएका रवि लामिछानेलाई सायद अब छिटोभन्दा छिटो अदालतले क्लिन चिट दिनेछ, बाइज्जत रिहा हुनुहुनेछ।
भन्नाले मुद्दा छिटो टुङ्ग्याउनको लागि उहाँले पनि कदम चाल्नु हुने सम्भावना देखियो अहिले।
हो होइन, चाल्नुहुन्न, यो गैर संवैधानिक कुरा गर्नु हुँदैन।
हो ए
उहाँको तर्फबाट कुनै त्यस्तो असंवैधानिक कदम चालिँदैन, किनभने उहाँ अहिले सेपरेसन अफ पावरको विधि अन्तर्गतै उहाँ अहिले लेजिस्लेचर पार्लियामेन्ट छैन, जुडिसियरीमा हुनुहुन्न, उहाँ एक्जिक्युटिभ हेड हुनुहुन्छ। एक्जिक्युटिभ हेडले अब आफू भूतपूर्व भइसकेको न्यायालयमा गएर उहाँले कुनै मेनिपुलेसन गर्नुहुन्न।
तर मुद्दा छिटो टुङ्ग्याउन चाहिँ एक ढङ्गले त्यो वातावरण बनाउन चाहिँ सक्नुहुन्न।
होइन, आफै बनिरहेछ त, अब त बनिसक्यो वातावरण।
ए ए वातावरण बनिसक्यो।
अब तपाईँले रवि लामिछानेलाई एक महिना वा 2 महिनाभित्र जेल बाहिर आएको अवस्था देख्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो सरकारलाई 1-1.5 महिनाभित्र टोपल डाउन गर्ने अवस्था बन्यो भने अब सुशीला आमा आफू नहुँदाखेरि सम्भावित प्रधानमन्त्रीको रूपमा त रविजीलाई देख्न चाहनुहुन्छ, यो त दुनियाँले बुझेको कुरा हो।
ए ए अब भावी प्रधानमन्त्री रवि नै हो
यस, यसरी माहौल तयार हुँदै गएको बेलामा राजनीति नबुझ्ने केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, बिचरी सुमना श्रेष्ठ राजनीतिको दुधे बालिका भन्छु म, अनुभव छैन केही छैन, म यहाँ 35-40 वर्षदेखि राजनीतिमा भएको मान्छे त रणभूलमा पर्छु कहिलेकाहीँ, यिनले के बुझ्छन् र होइन। त्यस कारणले गर्दाखेरि अब म त अहिलेसम्म 2-3 चोटि मन्त्री भइसक्नुपर्ने मान्छे हो होइन। यस्ता केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले मैले रविता हेरिरहेको छु, म हाँसिरहेको छु, तमासा हेरिरहेको छु। एउटा कुरा के ख्याल गर्नु होला भने सुमना श्रेष्ठजी तपाईँलाई एउटा कुरो पाप लाग्छ, किन म भनिदिउँ, तपाईँले जे जे शब्द लेख्नु पनि एकचोटि स्ट्याटस पढेर प्रत्येक शब्द शब्द सुन्नु त म अरे तपाईँको बारेमा टेन्सन लिनुपर्ने, चिन्ता लिनुपर्ने, तपाईँलाई आलोचना गर्नुपर्ने, तपाईँ कौन सा ठुलोबडो हो, तपाईँ राजनेता हो, तपाईँ महारानी हो, तपाईँ त्यत्रो टावरिङ पर्सनालिटी हो, तपाईँको विषयमै 24 घन्टा रविजीले सोचेर बस्नुपर्ने।
भन्नु
अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, अरे एउटा
होइन, उहाँले पार्टी छोड्दा केही फरक पर्दैन राष्ट्रपालाई होइन, समुद्रको एक बाल्टी पानी खेर गए जस्तो मात्रै हो।
त्यति हो त्यति हो। अब कहिलेकाहीँ के हुन्छ भने नि, कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई एउटा फिस्टोला भ्रम हुन्छ क्या, एउटा फिस्टो कुनै बाँसको झाङमा गएर बस्छ अनि त्यो बाँस नुइन्छ।
हो,
फिस्टोला के भ्रम हुन्छ भने मेरो तौलको आधारमा, मेरो तौलको कारण यो बाँस नुइयो भन्ने हुन्छ। यस्ता किसिमका भ्रममा बाँच्नु हुँदैन। तपाईँको विषयमा कसैले चासो सरकार चिन्ता व्यक्त गर्दैन। सुमनाजी, तपाईँ मामुली मान्छे हो, तपाईँ आफ्नो बलबुतामा खडा भएको पनि होइन, तपाईँ कसरी बनाइदिनु पर्ने मान्छे हो। अब तपाईँ यहाँ बालेन शाहजीको पार्टीमा जोइन गर्दै हुनुहुन्छ, मैले बुझेसम्म खोल्न लागेको।
पार्टी खोल्दै हुनुहुन्छ अब।
अरे त्यही सङ्केत देखिन्छ। अब भोलि त्यहाँ पनि तपाईँलाई कसरी विश्वास गर्ने? रवि लामिछानेलाई धोका दिने बालेन शाहलाई दिँदैन भन्ने के छ? अब उहाँ मलाई लाग्छ मुकुल ढकाललाई उहाँले धेरै सूचना चुहाउनु भएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
ए ए
अब त्यही भएर हाम्रो लामो लामो कर्ली कपाल गरेको सांसद हरि ढकालजीले उहाँलाई करारी जवाफ दिनुभयो। उहाँ चाहिँ आलोचना पचाउन सक्नुहुन्न। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अझैसम्म राजनीतिक भोकाबुलरी स्पष्ट नभएका मान्छे अहिले मन्त्री भइसकेका छन्।
हो
र अचम्मको कुरा चाहिँ तपाईँले के थाहा पाउनुहोस् भने अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। आज हिजो रविजीको प्रभाव थियो, रविजीमा लैबरी भए, भोलि बालेनजीको भनभन भाइ हो म देउसी भन्छन्, पर्सि अर्को झेल्के आउँछ त्यसैमा जान्छन्। भनेपछि यो चारतिर नाच्ने मान्छेको भर हुँदैन। रवि लामिछानेजी यहाँनिर कुचोले बढार्नु पर्ने कसिङ्गार हावाले उडाइदियो, ढुक्क हुनुहोस्। किनभने अवसरवादी पप लोलोपहरूले जहिले धोका दिन्छन्, दुःख दिन्छन्। अरू को को छौ ए राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घुसपैठ गरेका देश विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको हात हातमा नाचेका धन्दा सेठहरू तुरन्त राष्ट्रिय स्वतन्त्र पार्टीको बोझ हलुको गर्नु। तिमीहरू पिलो हौ, तिमीहरू ऐजरू हौ। पिलो निचर्दा जिउलाई सन्चो हुन्छ, पिलो कुनै सुन्दरता होइन, पिलोले तौल बढाउँदैन। ऐजरू भन्ने यस्तो चिज हो जसलाई काटी फ्याँक्नुपर्छ। तपाईँलाई एउटा कुरो भन्छु, दुर्गा प्रसाई जस्ता हाउडे मान्छेहरूलाई क्याबिनेटमा लिन सुशीला सम्माननीय प्रधानमन्त्रीज्यूले आवश्यक देख्नु भएन। अब तपाईँलाई एउटा कुरो भन्छु, तर अति गर्नु अति साह्रो चाहिँ नगर्नु कि हाम्रा मिडियाकर्मी साथीभाइहरूले के कुरो बुझ्नु भएन भने जस्तो रामेश्वर खनालजीले, कुलमानजीले हामी तलब भत्ता लिँदैनौँ भन्नुभयो भनेर प्रचारित गर्नुभयो।
हो
यसमा कुरा चाहिँ के छ भने उहाँहरू सरकारी पेन्सनर हो, सरकारी पेन्सनरले दोहोरो तलब भत्ता लिन पाउँदैनन्।
ए
उहाँहरूले कानुन त मन्त्री बनेर सेवा सुविधा लिन पाउनुहुन्न हो, त्यही भए हो कि यो अनावश्यक उछलकुच्ची गर्नु हुँदैन, अलिकति तथ्यमा बुझ्नुपर्छ।
तर मन्त्री अब मन्त्रीको क्वार्टर नलिने भन्ने हिसाबको कुरा गरिराख्नु भएको छ उहाँले।
त्यो त क्वार्टरै छैन, कहाँ बस्नु नि भने अलिकति तथ्यपरक त हुनुपर्छ क्या। जे कुरोमा पनि अन्धभक्ति गर्नु हुँदैन। क्वार्टर भनेर त्यो भग्नावशेषमा गएर घुस्रिएर हुन्छ। त्यही भएर सबै जराजीर्ण छ, जलाइएको छ। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने राम्रो, एकदम राम्रो, फर्स्ट क्लास
होइन, अङ्गरक्षकहरू पनि केही देखिएन, साधारण भएर हिँड्नु भएको छ उहाँहरू। रमेश्वर खनालले के भन्नु भने राम्रो काम गर्ने, गल्ती नगर्ने हो भने कोबाट सेक्युरिटी थ्रेट हुन्छ र, म त यत्तिकै हिँड्छु भनेर भन्नुभएको छ रामेश्वर खनालले।
होइन, एकदम एकदम राम्रो हो। हिजो अब हुन त एकजना
कुलमान घिसिङ पनि साधारण रूपमा अगाडि अङ्गरक्षक अगुवा पछुवा गाडी केही देखिएन।
उहाँले डेडिकेटेड फिल्डर र ट्रङ्क लाइनको बकौता असल गर्नको निम्ति हितेन्द्रदेव साक्यजीलाई आदेश दिइसक्नु भएको छ। हितेन्द्र
मान्छे हितेन्द्रदीप साके केपी ओलीको सालो भनेर पनि बाहिर चर्चा हुने गर्थ्यो, उहाँको जागिर धरामा पऱ्यो अहिले।
सालो त होइन, मुखबोला हो, म वामदेवको भतिजो जसरी होइन, उहाँ पनि केपी ओलीको सालो होइन, तर मिथक बन्यो, उहाँको घर जल्यो त्यही सालो उपनामले गर्दा। उहाँले खासै केही गर्नु पनि सक्नु भएन, उहाँ अयोग्य एमडीको रूपमा रहनु भएको छ। लोड अब हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, कुलमानजीले जब ऊर्जा मन्त्रीमा नियुक्ति दिनुभयो नि, लोड सेडिङ छैन, याद गर्नुहोस्।
मान्छे भन्नाले अब हितेन्द्रदेव साकेलाई हटाउन पनि सक्नुहुन्छ ऊर्जा मन्त्री हो। हो
यसरी चेन्ज हुन्छ क्या। त्यस कारणले कसको कनेक्सन कहाँ छ भन्ने कुरो बहुत महत्त्वपूर्ण हो। हुन त हाम्रो हर्क साम्पाङजी, रित्तु
होइन, उहाँलाई त हेर्नुहोस् त, प्रधानमन्त्री बन्ने, म प्रधानमन्त्री मागेको, तर उनीहरूले मलाई खानेपानी मन्त्री र श्रम मन्त्रीको अफर गरे, मैले मागेको प्रधानमन्त्री हो र म दूतावास जाँदिनँ भन्ने हिसाबको अडान राखेको कारण मलाई बनाएन भन्ने कुरा आयो। के हो यो?
बिचरा हर्क साम्पाङजी हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको सपना देख्ने एउटा स्वप्निल स्वप्नदर्शी हुनुहुन्छ। उहाँलाई यो राजनीतिभित्रका जटिलता, यहाँभित्रका विभिन्न पेचकिलाहरू यो विषयमा उत्रो जानकारी थिएन। उहाँ 500 किलोमिटर छिचोलेर आउनुभयो, गीत गाउँदै आउनुभयो, टिकटक के अरे स्ट्याटस लेख्दै आउनुभयो, दनादन स्ट्याटस पेल्नुभयो र जङ्गी अड्डामा जानुभयो।
हो
चिया खाँदा नखाँदै प्रधान सेनापतिज्यूले बडो चतुरतापूर्वक ल हर्क साम्पाङज्यू मेयर साहब, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बालेनजीले पनि समर्थन गर्नुभयो, तपाईँको के छ यसमा राय भन्ने बित्तिकै उहाँको नौनारी फत्रकी गलो, ओठतालु खङरङै सुक्यो र उहाँले वास्तवमा म प्रधानमन्त्री हुन्छु, म यो देश पुनर्निर्माण गर्छु, सब दुलाभित्र लुके, अब जिम्मा लिन्छु भनेर आउनुभयो।
ए
उहाँको सपना हुरीले उडायो, तर उहाँ थाक्नु भएन। अविरल रूपमा कुनै शक्तिशाली क्याबिनेट मिनिस्टर हुन उहाँले दौडधुप गर्नुभयो र
ए मन्त्री हुनै चाहेको रहेछ उहाँ।
सेतो पार्टीले चाहिँ उहाँले भ्रम छर्नुभयो भनेको छ। सेतो पार्टीले चाहिँ उहाँलाई दर्शन भेटै दिनु भएन सुशीला आमैले, सम्माननीय प्रधानमन्त्रीज्यूले, इभन सर्वेन्द्र खनाल हो
8 घन्टा कुर्दा पनि हर्क साम्पाङले सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भेट्न पाउनु भएन भन्ने कुरा आयो कि हो यो? त्यो त सत्य हो झुटो हो भनेर भन्नु
सर्वेन्द्र खनाल र सर्वेन्द्र खनालजी र उहाँ रित्तो हात फर्किनुभयो भनेर मिडिया रिपोर्ट्समा आयो।
हो।
तर उहाँले यो झुटो कुरा हो, मैले भेट्दाखेरि चाहिँ सरकारलाई सहयोग गर्न भन्नुभयो भनेर आइसकेपछि अब उहाँलाई के लाग्यो भने काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाहले उहाँको मार्गमा अवरोध हुनुभयो। किनभने हर्क साम्पाङ जतिखेर प्रधानमन्त्रीमा दाबी गर्दै हुनुहुन्थ्यो त्यही दाबी बालेन शाहले लुकेर गर्नुभयो भन्ने उहाँको ठम्याइ छ। बालेन शाहले नपाएपछि अङ्गुर अमिलोको नीति लिनुभयो र तुरन्त हर्क साम्पाङको बाटो रोक्नको लागि उहाँ चाहिँ सुशीला कार्की नै अब प्रधानमन्त्री हुने भनेर स्ट्याटसमा ठप्पा लगाइदिनु भयो। कुलमानजी बहुत बाठो, डिप्लोमेटिक पनि हुनुहुन्छ, उहाँले भित्र गएर प्रधानमन्त्रीको लागि देउसी भैलो खेल्नु भएन, ऊर्जा मन्त्रीमा दाबी पेस गर्नुभयो, त्यो कुरो सदर भइगयो। किनभने he is most appropriate for the that cabinet position, होइन?
Balen Shah cannot deserve to be a leader भनेर भन्नुभयो नि उहाँले त। नेता हुन योग्य छैन भन्ने हिसाबले बोल्नुभयो नि हर्क साम्पाङले। कसरी हेर्नुभयो?
त्यो मात्रै होइन,
तपाईँलाई किस्तीमा आएको प्रधानमन्त्री एक ढङ्गले भन्दाखेरि युवाहरूले चाहेका छन्, तर त्यस्तो अवसर आउँदा पनि तपाईँ अगाडि बढ्नुहुन्न भने के को नेता भन्ने हिसाबले हर्क साम्पाङले भन्नुभयो कि बालेन शाहलाई?
अहिले हर्क साम्पाङज्यूको क्षेप्यास्त्रको, पेट्रियोटिक क्षेप्यास्त्रको निशाना भनेको बालेन शाहजी हो। लु ठुलो फुर्ती गर्छस्, देख्लास्, तँसँग म अब खेल्छु कुस्ती, अब हुने चुनावमा कार्यकारीमा भिडौँ, मैले जितिछु भने म कहाँ एक महिना हली बस्छु, मैले हारेँ भने तँ कहाँ।
ए बालेन शाहलाई भन्नुभयो उहाँले?
अरे पढ्नु न स्ट्याटस, त्यहाँ भाषा यही नभए नि भाव यही छ। अनि मैले हारेँ भने तँ कहाँ एक वर्ष हली बस्छु भन्नुभएको छ। बालेनजी यसमा अलिकति कष्ट छ है, तपाईँको चाहिँ हातमा ठेला छ, उहाँ बाबु साहेब सरह हुर्किनुभयो, तपाईँ एक वर्ष मात्रै होइन 10 वर्ष पनि श्रम गर्न सक्नुहुन्छ, बिचरा बालेन शाहजी सक्नुहुन्न है। अनि अर्को कुरो नामै नतोकिकन उहाँले धनाधन स्ट्याटस पेल्नु भएको छ, यतिसम्म भन्नुभएको छ कि म त भारतीय दूतावास गइनँ, श्रम मन्त्री खानेपानी मन्त्री दिन खोजेको थियो, म गइनँ, म भारतीय राजदूतलाई त म मेरै अफिसमा नमस्कार गराउँछु भन्नुभयो। अरे हर्क साम्पाङजी बडा सोझो तपाईँ। हर्क साम्पाङज्यू एक प्रकारको इन्टरटेनमेन्टको प्याकेज पनि हो फेरि, होइन? अब त्यस कारणले गर्दा उहाँसँग कोही मिल्न उहाँ एक वान पिस हो के, युनिक हो। त्यसकारण हर्क साम्पाङज्यूलाई श्रम मन्त्रीको रूपमा मेरो अपमान गरे भन्ने लागेको छ। उहाँ गृहमन्त्री हुन खोजिरहनु भएको थियो, त्यसमा सफलता मिलेन भन्ने कुरा आएछ। खैर अब नेपालको राजनीति यस्तै हो हर्कजी, भविष्यमा म कार्यकारी प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना पाल्ने हो के। रवि लामिछाने नम्बर 1 यो सपनाको हकदार, नम्बर 2 बालेन शाह, नम्बर 3 त तपाईँ नै हो, नम्बर 4 मलाई राख्दै नि फरक पर्दैन।
होइन,
अहिले पनि हर्क साम्पाङज्यूलाई के सुझाव दिएको थिएँ भने तपाईँलाई धेरै एक्सपोज गरे, तपाईँको सोझोपनको धेरै दुरुपयोग गरे, तपाईँ प्रधानमन्त्रीको लागि दाबी पेस गर्न आउनुभएको महानुभाव, अब त्यो नहुने बित्तिकै तपाईँ धरान फर्किनुहोस्, आफ्नो काममा लाग्नुहोस्, स्थानीय सरकारको प्रमुख हो तपाईँ, धरान सब मेट्रोपोलिटन सिटीको मेयर भनेको लडतरो कुरा होइन। यो मन्त्रीमण्डलभरि एक महिनामा जाला, 5 महिनामा जाला, त्यसपछि पेन्डुलम हुने अवस्था आउँछ, भोलि चुनाव नलड्ने अवस्था आउँछ। त्यसकारण नयाँ पार्टी पनि खोल्नुहोस्, अगाडि बढ्नुहोस्। अब 6 महिनापछि अथवा वर्ष दिनभित्र तपाईँ म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्न थाल्नुहोस् भनेर मैले सुझाव दिएँ।
लामिछानेको विषयमा चाहिँ कतिपयले फेरि यहाँ चर्चा गर्न थालिसके। अब रवि लामिछाने हिरा थुनामुक्त हुन्छन्, मुद्दा पनि छिटो टुङ्गिन्छ, अब अदालतबाट झ्यापका झ्याप अब फैसला आउँछ र यही बिचमा प्रधानमन्त्री सुशीला कार्की र रवि लामिछानेको भेट हुँदैछ, सुशीला कार्कीले भेट्दै हुनुहुन्छ भन्ने कुरा नै आइरहेछ। के हो यो?
अब यस्तो हुन्छ कि रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ, अब सर्वसाधारणले भेटे जस्तो हुँदैन। मैले तपाईँलाई भनिहालेँ, यस्ता कुराहरू टप सेक्रेटमा हुन्छ, अहिले भेट्नै पर्छ भन्ने पनि छैन। अहिले डिजिटल जमानामा तपाईँले फोन गर्न सक्नुहुन्छ, होइन, भिडियो कल गर्न सक्नुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ, भनेपछि अहिले भेट्नुपर्छ भन्ने छ र। कारण सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, जसलाई सुशीला आमा भन्दा हुन्छ, नेपाल आमा हुनुहुन्छ, बडो बोल्ड पर्सनालिटी हुनुहुन्छ, सिम्प्लिसिटीमा एकदमै राम्रो छ उहाँको। र झन्डावाल बहालवाला मन्त्रीलाई जेल पठाउने एउटा इतिहास रचना गर्नुभएको छ र उहाँको नेतृत्वमा 6 महिनाभित्र इलेक्सन सम्पन्न हुन्छ। यदि सुशीला कार्कीलाई डङरङ्गै खसाल्ने संवैधानिक किसिमको घेराबन्दी भयो भने हुनसक्छ अदालतबाट उहाँको गभर्मेन्टमा टोपल डाउन गर्न खोजियो भने त्यस्तो अवस्था नआउला। त्यो अवस्थामा प्लान बी त उहाँसँग होला नि। यही बिचमा रवि लामिछानेलाई अदालतले छिटोभन्दा छिटो बदलिँदो परिस्थिति अनुसार ज्यानमारा होइन कसैलाई केही गरेका छैन। उहाँलाई हिजो राजनीतिक पूर्वाग्रह साधिएको सबैलाई थाहा छ होइन, गलत अभियोजन गरिएको पनि थाहा छ। त्यसकारण अदालतले छिटोभन्दा छिटो सफाइ दिएर उहाँ बाहिर आउनु भने उहाँ आउनुपर्ने स्थिति पनि किन छ भने 6 महिनाभित्र इलेक्सन भयो भने त उहाँ त बाहिर आएर चुनाव लड्नु पर्यो। त्यस कारणले गर्दाखेरि एउटा कुरा के थाहा पाउनुहोस् भने दुईवटा अप्सन हो।
ए
एउटा 6 महिना अगाडि नै यो सरकार ढल्दा रवि लामिछाने त्यो बेलासम्म बाहिर आएर प्रधानमन्त्रीको शपथ लिने अवस्था हुनसक्छ। 6 महिनापछि त रवि लामिछाने प्रधानमन्त्रीको पदमा शपथ लिन दुनियाँको कुनै तागतले रोक्न सक्दैन। एउटा कुरो भन्छु, रवि लामिछानेले थोरै जेलबाट उहाँ राति सुरुङ खनेर निस्किया हो, नक्खु का जेल तोडेका थिए नि उहिले झापालीहरूले योद्धाहरूले, त्यसरी महिनौसम्म लुकी लुकी सुरुङ खनेर उहाँ उता खोलातिर निस्किएर भागेर हिँड्या हो। अनि 1500 2000 कैदी एकैचोटि उहाँले भगा हो। देशभरिबाट 15,000 कैदी भागे सबै उहाँले भगा हो। यस्ता गलत अफवाह फैलाउनु हुँदैन र रवि लामिछाने त्यो व्यक्ति हो। कस्तो तपाईँको आँखाबाट आँसु पनि आउँछ। जुन दिन उहाँको जन्मदिन थियो, ह्याप्पी बर्थडेको उपहारै जेल भयो उहाँलाई। ल याद गर्नु होला, नेपालको इमरान खान हो इमरान खान रवि लामिछाने। अब सके बहुमत नभए लार्जेस्ट पार्टी भएर रवि लामिछाने 6 महिनापछि सिंहदरबार पस्दै हुनुहुन्छ, प्रधानमन्त्री हुँदै हुनुहुन्छ। सुमनाजी, त्यतिखेर तपाईँको अनुहार हेर्न कति लायक होला?
गाह्रो छ। अब सुमनाबाटै फेरि टुङ्ग्याइदिउँ अब, होइन त? हस्, धन्यवाद पुण्य सर।
अरे सुमना भनेको त एउटा मामुली वास्तवमा भन्ने हो भने राजनीतिको बच्चा केटाकेटी हुन्। उनले अब रहर गरिन्। एक बारको जुनीमा यसो फिल्म खेला हुन्छ नि, फिल्ममा पनि मन्त्री सन्त्री बन्छन् नि, त्यस्तै त्यस्तै टाइपले झुकिएर मन्त्री हुनुभयो। त्यसकारण उहाँको भविष्य राजनीतिमा ब्राइट देख्दिनँ। बालेनजीकोमा जाँदा पनि उहाँलाई खासै त्यति भाउ हुन्छ जस्तो मलाई लाग्दैन। मुकुल र सुमनाजीको वास्तवमा पोलिटिकल डेस्टिनेसन त्यति क्लियर छैन।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।